स्वतन्त्र हुनुपर्छ। यो कुराबाट तपाईँ र हामी चङ्गाई हुनुपर्छ।
हालिदिनु भन्नु।
केही वर्ष अगाडि म आफै पनि डिप्रेसनमा थिएँ, म पनि मर्न हिँडेको व्यक्ति हो। म आफै पनि बिमारीमा हैन, बिमारी मेरो शरीरमा थियो, बुझ्नुहुन्छ? म बिमारी अवस्थामा प्रभुलाई चिनेको व्यक्ति हो। मलाई पनि त्यति बेला चङ्गाई चाहिरहेको थियो, छुटकारा चाहिरहेको थियो। जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाइसकेपछि झन् धेरै म बिमारी भएँ। 3 वर्ष झन् धेरै म रोइ रोइ प्रार्थना गर्थेँ, राति रोइ रोइ। परमेश्वरको जनहरूले होइन टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो, तर पनि म निको हुन्थेन। मैले प्रभुलाई यो पनि भनेको छु कि प्रभु तपाईँले मलाई मारिदिनुहोस् कि त मलाई जीवित राख्नुहोस्। मुटुको समस्या, रगत सबै बिग्रेको, डाक्टरले भन्छ रगत फेर्नुपर्छ, गोजीमा पैसा छैन होइन, उपचार गरेर भएको पैसा सकियो, गोजीमा पैसा छैन। त्यसैमाथि झन् प्रभुमा अगाडि बढ्दै गएको छु, झन् मुखाभरि घाउ आइरहेको छ घाँटीसम्म। एक महिना मैले पानी र पानीमा बिस्कुट घोलेर खाएको छु, एक महिना। बुझ्दै हुन्छ? काठमाडौँमा म हुँदाखेरि म उभिन सक्थेन, एक घन्टा पनि उभिन सक्थेन, म ढलिहाल्ने। आधा घन्टा पनि, आधा घन्टासम्म मलाई होसै आउँथेन। एक घन्टा म उभिएँ भने म ढलिहाल्ने। चेक गराउन जाँदाखेरि मुटुमा समस्या देखाइदियो, रगतमा समस्या देखाइदियो, रगत पुरै बिग्रेको छ, फेर्नुपर्छ, पिसाबमा समस्या देखाइदियो। अनि म उपचार गराउँछु भनेर मेरो फ्यामिलीसँग म आएको। त्यति बेला मेरो फ्यामिली पुरै विश्वासी हो, म मात्र थिएन। उहाँले मण्डली लानुभयो, मण्डली गएँ, प्रार्थना गरिदिनु भयो, यति पनि केही पनि भएन, केही महसुसै भएन मलाई त्यति बेला, बुझ्दै हुनुहुन्छ? अनि पास्टर बुवाले भन्नुभयो तिमीले ग्रहण गर्नुपर्छ। म काठमाडौँबाट आएको एक हप्तामा मैले ग्रहण गरेको। फेरि पास्टर बुवाले भन्नुभयो तिमी बाइबल कलेज जानुपर्छ। अनि त्यसको एक हप्तामा म बाइबल कलेज गएको र बाइबल कलेजमा मैले निर्णय गरेको कि प्रभु म तपाईँको सेवा गर्छु। र बाइबल कलेज पढेर आइसकेपछि एकजना महान परमेश्वरको दास जसले होइन चङ्गाई र छुटकाराको सेवा गर्नुहुन्थ्यो, अनि म उहाँलाई फलो गर्थेँ, पछ्याउँथेँ। र बाइबल कलेज पढेर आइसकेपछि म उहाँको पछाडि लागेर 7 वर्ष मैले परमेश्वरको जनको सेवा गरेँ र मण्डलीहरूमा काम गरेँ। त्यसको 3 वर्ष झन् म बिमारी भएँ, झन् बिमारी भएँ। उहाँको चर्च बनाउँदै गर्दाखेरि रड छिर्यो र रड छिरिसकेपछि यो खुट्टा सुन्निएर पाकेको थियो। हस्पिटलमा जाँदाखेरि सुई पुरै भित्र छिराएर पिप निकालेको, बुझ्दैछ? पिप निकालेको खुट्टा हो, यो पुरै भरिएको थियो। झन् बिमारी, सलाइन पानी चढाएको चढाइ छ होइन। चर्चमा क्याजन बजाउँथे, क्याजन यस्तै यही क्याजन बजाउँदै गर्दाखेरि यहाँ पुरै रगत चुइन्थ्यो। अहिले तपाईँलाई भन्दाखेरि कहानी जस्तो लाग्न सक्छ होइन, तर यो मैले भोगेर आएको कुरा तपाईँलाई बताएको कि मैले कसरी चङ्गाई पाएँ, छुटकारा पाएँ। त्यहाँ सबै चङ्गाई हुन्थ्यो, परमेश्वरको जनसँग भेट्ने व्यक्तिहरू चङ्गाई हुन्थे, गवाई हुन्थे, तर मेरो गवाई बन्थेन। त्यसपछि पेटमा हान्न थाल्यो, पेट दुख्न थाल्यो। म सङ्गति गर्दा गर्दै है टोइलेटमा गएर पेट छामेर रुनु पर्थ्यो, त्यो अवस्था भयो।
ढोका लगाऊ ढोका। खोल्छन् न। किन गर्छन्?
मुखभरि घाउै घाउ, घाउ पाएको।
ढोका किन लगाएन?
म रातभरि प्रार्थना गर्थेँ कोठामा गएर, रातभरि लपसा गरेर निन्द्रा लाग्थेन, निन्द्रै लाग्थेन, छटपटी यता छटपटी उता छटपटी, त्यसैमाथि टाउको दुखेर ज्वरो आएर होइन मान्छेले भन्थे यो मर्छ, यो बाँच्दैन, यो मर्छ।
ढोका लगाऊ, ढोका लगाऊ ढोका।
दुब्लाएर यति हड्डी र छाला मात्र भएको थियो। अहिले त अलि हेर्ने लायकको भएको छु होइन, हेर्ने लायकको भएको छु, तर हड्डी र छाला अहिले पनि छ फोटो होइन, फोटो अहिले पनि छ, क्याजन बजाएको गरेको फोटो कति एकदम पातलो, 36-37 किलो, बुझ्नुहुन्छ? 36-37 किलोको व्यक्ति, अहिले त 60-61 किलो छु। त्यस्तो व्यक्ति रातभरि म प्रार्थना गर्दै म प्रभुलाई भन्छु, प्रभु कि त मलाई मारिदिनुहोस् कि मलाई जीवित राख्नुहोस्, कि मलाई जीवन दिनुहोस् कि मलाई मारिदिनुहोस्। 3 वर्ष म यति रोएर प्रार्थना गरेको छु, यति रोएर। तपाईँको दासले छुँदा पनि म चङ्गाई भएको छैन, छुटकारा भएको छैन, किन?
अनि अन्तिममा 3 वर्षपछि परमेश्वरले मलाई एउटा जवाब दिनुभयो, तैँले बिमारीको अनुभव गरिस् भने बल्ल तैँले बिमारी भएका व्यक्तिहरूलाई निको पार्न सक्छस्।
आमेन।
आमेन। त्यसपछि यो वचन परमेश्वरले मलाई दिनुभयो यर्मिया 1:9 र 10, र म बहुत खुसी भएँ। र त्यसपछि मेरो जीवनमा यस्तो प्रकारले चङ्गाई आउन सुरु गर्यो, बुझ्दै हुनुहुन्छ? र आज 5 वर्ष भइसक्यो मैले हस्पिटलको औषधि खानु परेको छैन, बिमारी भएको छैन।
आमेन। आमेन।
मैले प्रभुलाई चिनेको 8 वर्ष भयो, बुझ्दै हुनुहुन्छ? 8 वर्ष भयो। मेरो शरीर स्वस्थ छ। मैले न रगत फेर्नु पर्यो, न मैले उपचार गर्नु पर्यो। परमेश्वरले महान काम गर्नुभएको, बुझ्दै हुनुहुन्छ? र म जहाँ जान्छु मेरो गवाही मैले सुनाउँछु। अहिले तपाईँले हट्टकट्ट देख्नुभयो होला होइन, यस्तो अवस्थामा म थिएन, बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको अवस्थालाई पनि परमेश्वरले चेन्ज गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
परिवर्तन गर्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूलाई इन्स्ट्यान्ट होइन हिलिङ गर्नुहुन्छ, छिट्टै परमेश्वरले चङ्गाइ दिनुहुन्छ र त्यो व्यक्ति होइन ओ म त चङ्गाइ भएँ भनेर जान्छ र केही समयपछि उसले प्रभुलाई छोडिदिन्छ, त्यसपछि ऊ आफ्नै त्यही अवस्थामा आइपुग्छ। तर जो व्यक्ति होइन प्रोसेसमा निको भएको छ, प्रभुको घरमा जान्छ होइन, प्रार्थना गर्छ, बाइबल पढ्छ, सुन्छ वचन, प्रार्थना गर्छ, त्यसको जग बलियो हुन्छ। जसको जग बलियो हुन्छ त्यसले प्रार्थना र त्यो चङ्गाइको अभिषेकलाई राख्न सक्छ। आमेन, आमेन।
आमेन।
र त्यो चाहिँ लङ लास्टिङ हुन्छ, अन्तिमसम्म हुन्छ। हालेलुया। जो इन्स्ट्यान्ट हिलिङ भएको छ, भर्खरै भर्खरै चङ्गाइ भएको छ, त्यसले केही समयपछि त्यो चङ्गाइ पनि गुमाउँछ।
हालेलुया।
किन भन्दाखेरि उसको हृदयमा वचनको जग चाहिँ बसेको हुँदैन। बुझ्दै हुनुहुन्छ? वचनको जग बसेको हुँदैन, प्रार्थनाको जग बसेको हुँदैन। अनि ऊ के हुन्छ? आत्तिन्छ,